डिभोर्स। उसको त डिभोर्स पो भएको रहेछ है। केटी नै गलत रहेछ। सबैले केटीलाई नै दोष ठहराउँछ, तर कसैले यो बुझ्ने कोसिस गर्दैन कि केटी कहिले गलत हुँदैन। उसलाई गलत बनाउने उसैको श्रीमान हुन्छ। डिभोर्सी केटीले भोग्नु नभोग्नु सबै पीडाहरू भोग्नुपर्छ, तर दुनियाँको लागि नराम्रो हुन्छ। दुनियाँले उसलाई नराम्रो बनाउँछ, दुनियाँले उसलाई यति गिराउँछ, दुनियाँको लागि ऊ चर्चामा आएको भएको हुन्छ क्या। यति नराम्रो हुन्छ एउटा डिभोर्स भएको केटी। तर यो कुरा कसैले पनि बुझ्दैन। एउटा रिलेसनसिपमा गल्ती दुवैतर्फबाट हुन्छ, तर दोषी छोरी मान्छेलाई मात्रै आउँछ।